दर्शक महानुभाव, आज देशभरका निकै नै ठुला ठुला, निकै नै महत्त्वपूर्ण, निकै नै सनसनीपूर्ण समाचारहरू लिएर तपाईँहरूमा आज फेरि पनि उपस्थित भइसकेका छौँ। समाचारहरू निकै नै महत्त्वपूर्ण छन्, निकै नै काम लाग्ने छन्। सबैभन्दा पहिले सुरु गरौँ आजका मुख्य मुख्य हेडलाइनबाट। सांसद हर्क साम्पाङलाई सुकुम्बासीको नाममा राजनीति नगर्न यस्तो चेतावनी। प्रधानमन्त्री बालेनलाई घेर्ने दाउमा रहेका हर्क साम्पाङमाथि नागरिकको गर्जन। सुकुम्बासीको राजनीति छोडेर काम गरेर देखाउनुहोस्। हर्क भने गालीको वर्षा हुँदा पनि विरोध गर्न पछि नहट्ने मुडमा। यस विषयमा विशेष रिपोर्ट रहनेछ आजको भिडियोमा। सांसद तथा पूर्व पत्रकार राजीव खत्रीको गर्जन, लिपुलेख कब्जा गर्ने र पशुपति धर्मशाला कब्जा गर्ने गिरोह एउटै हो, बालेनलाई रोक्नेहरू देशद्रोही। रवि लामिछानेलाई बचाउने नयाँ चालबाजी, संसदीय नियमावलीमा काङ्ग्रेसको कडा आपत्ति, सरकारमाथि जालसाजीको आरोप। के साँच्चै अहिलेको सरकारले रवि लामिछानेलाई बचाउन खोजेकै हो त? यस विषयमा पनि महत्त्वपूर्ण जानकारी रहनेछ। सुकुम्बासीको आँसु पुछ्दै प्रधानमन्त्री बालेन शाह, होल्डिङ सेन्टरमा विशेष सुविधा, बालबालिका फकाउन विशेष टोली मैदानमा, अरू के के छ त सेवा सुविधा, यसबारे पनि सम्पूर्ण जानकारी रहनेछ यस भिडियोमा। भारतीय तरकारीमा लगाम लागेपछि नेपाली किसान मालामाल, सीमावर्ती बजारमा स्वदेशी उत्पादनको राज, लिपुलेखमा बालेन सरकारको गर्जन, भारत र चीन दुवैलाई कूटनीतिक नोट, भन्यो देश सानो ठुलो होला स्वाभिमान हुँदैन। यसबारे पनि निकै महत्त्वपूर्ण जानकारी रहनेछ। कुलमान घिसिङको रवि र बालेनसँग बिछोड भएपछि अब हर्क साम्पाङसँग मिलन हुने सम्भावना, भित्रभित्रै भइरहेको छ यस्ता छलफल। के रवि र बालेनसँग मिल्न नसकेका कुलमान हर्कसँग मिल्न सक्लान् त? यस विषयमा पनि महत्त्वपूर्ण जानकारी रहनेछ। बालेन सरकारको डोजरमाथि सर्वोच्चको ब्रेक, 15 दिनभित्र लिखित जवाफ माग, सुकुम्बासीको उठीबास कि पुनर्वास, छिमेकी देशका दूतावासमा अब सशस्त्रको कमान्ड, सीमा सुरक्षामा बालेन सरकारको कडा कदम, अपराध र अतिक्रमण रोक्न नयाँ रणनीति। बालेन सरकारको प्रशासनिक डोजर, कर्मचारी युनियन पत्ता साफ, राजनीति गर्नेको जागिर चट, यसबारे पनि विशेष जानकारी रहनेछ। एमाले भित्र छटपटी, अध्यक्ष ओलीको स्वास्थ्यमा गम्भीर जटिलता, झन बल्झियो संक्रमण, अब एक महिना डेन्जर जोनमा। सहकारी पीडितलाई बालेन सरकारको बम्पर उपहार, 76,000 बचतकर्ताको 46 अर्ब फिर्ता हुँदै जेठदेखि सुरु हुनेछ पैसाको वर्षा। यसबारे पनि महत्त्वपूर्ण जानकारी रहनेछ यस भिडियोमा। असहायको सहारा बन्दै काठमाडौँ महानगर, तिलगङ्गा होल्डिङ सेन्टर सञ्चालन, सडकबाट 36 जनाको उद्धार। जग्गामा लगानी गर्दै हुनुहुन्छ भने होसियार, लाल पूर्जा भएर मात्र पुग्दैन, नम्बरी ऐलानी र खोला किनारको यस्तो छ खतरा र फाइदा, यसबारे पनि सम्पूर्ण जानकारी दिनेछौँ। अन्तिमसम्म हामीसँगै रहनुहोला। देशको राजनीति यतिबेला प्रधानमन्त्री बालेन्द्र शाह बालेनको सुकुम्बासी बस्ती हटाउने कदम र त्यसका विरुद्धमा उत्रिएका श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ बीचको वाक युद्धले तातिएको छ। एकातिर प्रधानमन्त्री बालेन डोजर लिएर सार्वजनिक जग्गा खाली गराउन अघि बढिरहेका छन् भने अर्कोतिर साम्पाङले यसलाई मानवीयता विरोधी कदम भन्दै कडा विरोध गरिरहेका छन्। तर साम्पाङको विरोधलाई सर्वसाधारणले भने सस्तो लोकप्रियता र ईर्ष्याको संज्ञा दिन थालेका छन्। यसैबीच सामाजिक सञ्जालमा एडिआर नामका एक प्रयोगकर्ताले हर्क साम्पाङको दोहोरो चरित्रको पर्दाफास गर्दै उनलाई ऐना देखाइदिएका छन्। उनले साम्पाङलाई जनता उचालेर पार्टी विस्तार गर्ने दाउ नखोज्न र बालेनको काममा भाँजो हाल्नुको साटो आफ्नै भिजन प्रमाणित गर्न चुनौती दिएका छन्। सामाजिक सञ्जालमा भाइरल भइरहेको उक्त टिप्पणीमा साम्पाङलाई लक्षित गर्दै लेखिएको छ, सुकुम्बासीको नाममा राजनीति गर्न छोडिदिनुहोस् माननीयज्यू, मौकाको फाइदा उठाउँदै हुनुहुन्छ तपाईँ, जनता उचालेर तपाईँ आफ्नो पार्टी विस्तार गर्न चाहनुहुन्छ, तपाईँलाई सुकुम्बासीको माया होइन, बालेन प्रधानमन्त्री भएको ईर्ष्या हो। जसरी होस् बालेनलाई प्रधानमन्त्रीबाट हटाउनु छ तपाईँलाई, प्रकृतिलाई माया गर्ने मान्छे होइन तपाईँ, डोजरले उजाड भएको ठाउँलाई हराभरा बनाएर देखाइदिनुहोस् न, सार्वजनिक जग्गा भन्दा जनता ठुलो होइन तपाईँको लागि, सर्दु खर्दु खोलाको किनारमा यहाँका सुकुम्बासीहरू लगेर बस्ती बसाउनु न, मान्छेको यहाँ बास छैन, किन चाहियो घुम्ने ठाउँ, श्रम संस्कृति पार्क, ज्येष्ठ नागरिक पार्क, रक गार्डन, ढुङ्गे पार्क किन चाहियो, सुकुम्बासीहरू लगेर टहराहरू बनाउनु, बेसार उद्योग के के खोल्नु भएको छ त, त्यहाँ रोजगारी दिनु, तपाईँले मौकाको रूपमा लिएर आफूलाई प्रमाणित गरिदिनुहोस्, बोलेर होइन काम गरेर देखाइदिनुहोस्, कृपया सस्तो नबनिदिनुहोस्, जोकर नबनिदिनुहोस्, ओजनदार बनिदिनुहोस्। हर्क साम्पाङको स्ट्याटस कहिले आउँछ भनेर जनता कुरेर बसुन्न, हरेक कुरामा विरोध गरेर जनताको प्रिय बन्न सक्नुहुन्न, श्रम र माटोको भिजन मात्र लिएर अगाडि बढ्नुभयो भने पनि तपाईँलाई एक दिन सबैले चिन्नेछन्। अर्को पटक प्रधानमन्त्री हुनबाट केही कुराले रोक्ने छैन। यो कडा प्रतिक्रियाले अहिले इन्टरनेटमा ठूलो हलचल ल्याएको छ। धेरैले यसलाई तार्किक प्रहार भन्दै साम्पाङले अरूको कामको विरोध गर्नुभन्दा आफूले बनाएका पार्क र उद्योगहरूमा सुकुम्बासीहरूलाई व्यवस्थापन गरेर उदाहरण पेश गर्नुपर्ने माग गरेका छन्। प्रधानमन्त्री बालेनको कार्यशैलीलाई अध्यादेश र डोजरको बलमा अघि बढेको भन्दै आलोचना गर्ने साम्पाङ आफै अहिले सामाजिक सञ्जाल प्रयोगकर्ताहरूको तीव्र निशानामा परेका छन्। जनताको प्रश्न स्पष्ट छ कि साम्पाङ साँच्चै सुकुम्बासीको हित चाहन्छन् कि बालेनको लोकप्रियता देखेर डराएका हुन्? यो बहसले आगामी दिनमा नेपाली राजनीतिमा कुन मोड लिने हो त्यो भने हेर्न बाँकी छ। यस्तै अर्को निकै नै महत्त्वपूर्ण समाचार रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रभावशाली सांसद एवं पूर्व पत्रकार राजीव खत्रीले पशुपति गौशाला धर्मशाला र सार्वजनिक जग्गा अतिक्रमणको विषयमा सामाजिक सञ्जाल मार्फत एक विस्फोटक टिप्पणी सार्वजनिक गरेका छन्। देशको सम्पत्ति लुट्ने भूमाफिया र त्यसलाई संरक्षण गर्ने सरकारी संयन्त्रप्रति खरो रूपमा उत्रिँदै सांसद खत्रीले बालेन्द्र शाह बालेनको कदमलाई रोक्नेहरू अवैध गिरोहका नायकी भएको गम्भीर आरोप लगाएका हुन्। सांसद खत्रीका अनुसार तत्कालीन समयमा महानगर प्रमुख बालेन्द्र शाहले गौशाला धर्मशालामा महानगरको बोर्ड राख्न खोज्दा मारवाडी समुदायले प्रतिवाद गरे पनि राज्य संयन्त्रले सहयोग गर्नुको साटो माफियाको साथ दिएको थियो। उनले आक्रोश पोख्दै भनेका छन् कि महानगरले प्रशासनसँग सुरक्षा माग्दा गृह मन्त्रालयले कानमा तेल हालेर बस्यो र पशुपतिनाथको पक्षमा उभिनुको सट्टा अमुक समुदायको पक्ष पोषणमा लाग्यो। भगवान पशुपतिनाथको जग्गामा मोही हक खोज्ने मारवाडी सेवा समितिको दाबीलाई कृत्यको संज्ञा दिँदै उनले अहिले सुकुम्बासी बस्ती खाली गराउँदा उफ्रिनेहरू र त्यतिबेला मारवाडीको पक्ष लिनेहरू एउटै प्रवृत्तिका पात्र भएको टिप्पणी गरेका छन्। अदालतको पछिल्लो फैसलाको स्वागत गर्दै खत्रीले लेखेका छन्, गौशाला धर्मशाला पशुपति कोषमै फिर्ता गर्न भन्दै मारवाडीको हक नलाग्ने उच्च अदालतले गरेको ठहर पूर्णतः राष्ट्रपक्षीय छ। सार्वजनिक जमिन कृत्य गरेर वा कब्जा गरेर राख्नु राज्यको विफलता हो। वर्षौंदेखि कौडीको भाउमा भोग चलन भइरहेको राज्यको सम्पत्ति फिर्ता ल्याउनु र बक्यौता उठाउनु सरकारको प्रमुख जिम्मेवारी हो। उनले अगाडि थपेका छन् कि बालेन शाह वर्षौंदेखि अपहरणमा परेको पशुपति धर्मशाला हटाउन एक्लै मैदानमा उत्रिँदा ठूला सरकारले सहयोग गर्नुको साटो उल्टै डोजर जफत गर्ने जस्तो लज्जास्पद काम गरे। उनले देशको राष्ट्रियतासँग यो मुद्दालाई जोड्दै एक भयानक खुलासा गरेका छन्। लिपुले कालापानी र लिम्पियाधुरामाथि अवैध कब्जा गर्ने र पशुपतिनाथको धर्मशालामाथि अवैध कब्जा गर्नेहरू एउटै गिरोहका नायकी हुन्। सांसद खत्रीको यो अभिव्यक्तिले यतिबेला राजनीतिक वृत्त र सामाजिक सञ्जालमा ठूलो हलचल पैदा गरेको छ। राज्यको सम्पत्ति दोहन गर्नेहरू विरुद्ध बालेनको कदमलाई साथ दिनुको साटो अवरोध सिर्जना गर्ने शक्तिहरू अब जनताको कटघरामा उभिनुपर्ने उनको आशय छ। त्यस्तै अर्को अझै महत्त्वपूर्ण समाचार रहेको छ। नेपाली राजनीतिमा यतिबेला प्रतिनिधि सभा नियमावली 2083 को मस्यौदाले ठूलो भुइँचालो ल्याएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले यो नियमावलीलाई राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेलाई कानुनी फन्दाबाट जोगाउने सुनियोजित हतियार भएको दावी गर्दै यसका विरुद्ध संसदमा सशक्त प्रतिवाद गर्ने घोषणा गरेको छ। मंगलबार बसेको काङ्ग्रेस संसद समन्वय बोर्डको बैठकले सरकारले ल्याउन लागेको यो मस्यौदा संविधानको मर्म विपरीत र विधि शास्त्रीय दृष्टिकोणले समेत गम्भीर रहेको ठहर गर्दै तत्काल संशोधन प्रस्ताव दर्ता गर्ने निर्णय गरेको हो। विवादको चुरो नियमावलीमा राखिएको एउटा विशेष प्रावधानमा छ, जसले प्रचलित सङ्घीय कानुन भन्दा नियमावलीलाई शक्तिशाली बनाउने परिकल्पना गरेको छ। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 अनुसार कुनै पनि सार्वजनिक पदमा बसेको व्यक्तिमाथि मुद्दा दायर हुन साथ ऊ स्वतः निलम्बन हुने व्यवस्था छ। तर राजसभा सांसद गणेश पराजुली नेतृत्वको समितिले तयार पारेको नयाँ मस्यौदामा प्रचलित कानुनमा जोसुकै लेखिएको भए पनि नियमावली विशेष कानुनका रूपमा लागू हुने उल्लेख गरिएको छ। यदि यो प्रावधान हुबहु पारित भएमा सम्पत्ति शुद्धिकरणको मुद्दा लागे पनि रवि लामिछानेको सांसद पद सुरक्षित रहने र उनी निलम्बनबाट जोगिनेछन्। यसअघि तत्कालीन सभामुख देवराज घिमिरेले सोही ऐनलाई टेकेर लामिछानेलाई निलम्बन गरेका थिए, तर अहिले उनलाई बचाउनकै लागि नियमावली नै परिवर्तन गर्न लागि काङ्ग्रेसको आरोप छ। काङ्ग्रेसले सरकारको पछिल्लो कदमलाई संसदीय प्रणालीमाथिको नाङ्गो जालसाजीको संज्ञा दिएको छ। संसद अधिवेशन अन्त्य गर्ने बित्तिकै दर्जनौं अध्यादेश ल्याउनु र फेरि तुरुन्तै अधिवेशन आह्वान गर्नुले सरकारको नियतमा खोट देखिएको काङ्ग्रेसको ठहर छ। विशेष गरी संवैधानिक परिषद सम्बन्धी अध्यादेशले शक्ति सन्तुलनको सिद्धान्तलाई नै ध्वस्त पारेको भन्दै काङ्ग्रेसले यसको कडा विरोध गरेको छ। आफू अनुकूलका मान्छे नियुक्ति गर्न र नागरिकका मौलिक हक कुण्ठित पार्न सरकारले अधिकारको अपमान गरेको विज्ञप्तिमा उल्लेख छ। त्यति मात्र होइन, काङ्ग्रेसले सुकुम्बासी बस्तीमा भइरहेको डोजर आतंक र अमानवीय दमनका विरुद्ध पनि मुख खोलेको छ। वास्तविक सुकुम्बासीहरूलाई कष्टकर अवस्थामा होल्डिङ सेन्टरमा राखिएकोमा आपत्ति जनाउँदै काङ्ग्रेसले उनीहरूको ससम्मान स्थानान्तरण र मर्यादित पुनर्स्थापनाका लागि सरकारलाई बाध्य पार्ने चेतावनी दिएको छ। रवि लामिछानेलाई जोगाउने दाउँ र सुकुम्बासीको आँसुमाथि खेलिएको राजनीति विरुद्ध अब संसदका दुवै सदनमा काङ्ग्रेसले आरपारको लडाईँ लड्ने सङ्केत दिएको छ। यता सुकुम्बासी बस्तीमा डोजर चलेपछि सुरु भएको राजनीतिक रडाको र विरोधका बीच प्रधानमन्त्री बालेन्द्र शाह बालेनले मानवीयताको एउटा नयाँ उदाहरण पेश गरेका छन्। बस्ती खाली गराइएका परिवारहरूलाई बिचलीमा पारिएको भन्दै प्रतिपक्षी दलहरूले सडकदेखि सामाजिक सञ्जालसम्म सरकारको चर्को आलोचना गरिरहेका बेला होल्डिङ सेन्टरमा रहेका सुकुम्बासीहरूको व्यवस्थापनले सबैलाई चकित तुल्याएको छ। अहिले विभिन्न सेल्टर र होल्डिङ सेन्टरमा राखिएका सुकुम्बासी परिवारका लागि सरकारले खानपिन र बसोबासको लोभलाग्दो प्रबन्ध मिलाएको छ। त्यहाँ रहेका नागरिकहरूलाई बिहानको चिया नास्तादेखि पोसिलो खाना र सुरक्षित सुत्ने व्यवस्था मिलाइएको छ। बस्तीबाट उठाइयो तर अलपत्र पारिएन भन्ने सन्देश दिन प्रधानमन्त्री बालेन आफैले यसको सूक्ष्म अनुगमन गरिरहेका छन्। विरोधीहरूले अमानवीय दमनको नारा लगाइरहँदा होल्डिङ सेन्टरको यो चुस्त व्यवस्थापनले उनीहरूको आलोचनालाई फितलो बनाइदिएको छ। सबैभन्दा महत्त्वपूर्ण र प्रशंसनीय पक्ष त बालबालिकाहरूको मनोविज्ञानमा परेको असरलाई कम गर्न चालिएको कदम बनेको छ। 81 थात थलो फेरिँदा बालबालिकाको मानस पटलमा पर्न सक्ने नकारात्मक प्रभावलाई बुझेर प्रधानमन्त्री बालेनले विशेष टोली नै परिचालन गरेका छन्। यो टोलीले होल्डिङ सेन्टरमा रहेका नानी बाबुहरूसँग खेल्ने, उनीहरूको मनोबल बढाउने र उनीहरूलाई सधैँ खुसी राख्ने वातावरण सिर्जना गरिरहेको छ। राज्य केवल डोजर चलाउन मात्र होइन, आफ्ना नागरिकको अभिभावकत्व ग्रहण गर्न पनि उत्तिकै सक्षम छ भन्ने यसले प्रमाणित गरेको छ। सरकारले स्पष्ट गरेको छ कि यो केवल अस्थायी व्यवस्था मात्र हो। जबसम्म यी परिवारहरूको स्थायी बसोबासको ठोस सुनिश्चितता हुँदैन तबसम्म उनीहरूलाई राज्यको संरक्षणमा यिनै होल्डिङ सेन्टरहरूमा पूर्ण सुविधाका साथ राखिनेछ। एकातिर विकासको बाधक मानिएको अतिक्रमण हटाउने दृढता र अर्कोतिर विस्थापितको घाउमा मलम लगाउने यो बालेन शैलीले अहिले सर्वत्र चर्चा बटुलिरहेको छ। त्यस्तै अर्को अझै महत्त्वपूर्ण समाचार रहेको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले चालेको एक साहसिक र राष्ट्रवादी कदमले यतिबेला देशभरका किसानहरूमा खुसीको लहर ल्याइदिएको छ। सस्तो मूल्यमा भित्रिने भारतीय तरकारीका कारण आफ्नै खेतबारीमा उब्जेको फसल कुहाउन बाध्य नेपाली किसानहरू अब मालामाल हुने बाटो खुलेको छ। सरकारले भारतीय तरकारी आयातमा कडा निगरानी र रोक लगाउनुका साथै सीमा नाकामा रु 100 भन्दा बढीको सामान किन्दा अनिवार्य भन्सार शुल्क तिर्नुपर्ने नियमलाई कडाइका साथ लागू गरेपछि नेपाली कृषिको मुहार फेरिन थालेको हो। विगत लामो समयदेखि बिना भन्सार भित्रिने विषादीयुक्त भारतीय तरकारीले नेपाली बजार ओगट्दा स्वदेशी किसानहरूले उचित मूल्य पाउन सकेका थिएनन्। तर अहिले बालेन सरकारले सीमामा कडाई गरेपछि बजारमा नेपाली तरकारीको माग ह्वात्तै बढेको छ। अचम्मको कुरा त के छ भने सधैँ भारतबाट तरकारी आउने नाकाहरूमा अहिले उल्टै नेपालको ताजा र अर्गानिक तरकारी भारतीय सीमावर्ती बजारसम्म पुग्न थालेको छ। नेपाली किसानका खेतबारीमै पुगेर व्यापारीहरूले उचित मूल्यमा तरकारी खरिद गर्न थालेपछि वर्षौंदेखि ऋणको भारी बोकेका कृषकहरू उत्साहित बनेका छन्। भन्सारमा रु 100 को प्रावधानलाई कडाई गरिनुले साना तस्करी र अवैध आयातको ढाड सेकिदिएको छ। यसले एकातिर राज्यको राजस्वमा वृद्धि भएको छ भने अर्कोतिर स्वदेशी उत्पादनको प्रयोग गर्ने राष्ट्रिय भावनालाई व्यावहारिक रूपमै कार्यान्वयन गराएको छ। बजारमा बिचौलियाको दबदबा घट्दै जाँदा किसानले सिधै उपभोक्ता वा उचित बजार मूल्य पाउन थालेका छन्। नेपाली माटोको सुगन्ध बोकेको तरकारीले आफ्नै देशमा मात्र नभई सीमापारी समेत चर्चा पाउन थालेपछि किसानहरू अब व्यावसायिक खेतीतर्फ थप आकर्षित भएका छन्। बोल्ने भन्दा गर्ने सरकारको छवि बनाएका बालेनको यो निर्णयले नेपाली किसानलाई वास्तविक अर्थमा माटोको राजा साबित गरिदिएको छ। यदि यही गतिमा स्वदेशी उत्पादनको प्रोत्साहन पाउने हो भने नेपाल छिट्टै कृषिमा पूर्ण आत्मनिर्भर बन्ने निश्चित देखिएको छ। त्यस्तै अर्को सीमा विवादबारे अर्को महत्त्वपूर्ण समाचार रहेको छ। छिमेकी फेर्न सकिँदैन तर छिमेकीको हेपाहा प्रवृत्ति सहेर बस्न पनि सकिँदैन भन्ने सन्देश प्रधानमन्त्री बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले स्पष्ट शब्दमा दिएको छ। नेपाली भूमि लेपुलेक हुँदै भारत र चीनले एकलौटी रूपमा मानसरोवर यात्राको रुट तय गरेपछि बालेन सरकारले दुवै शक्तिशाली छिमेकीलाई कूटनीतिक नोट पठाउँदै राष्ट्रियताको मामिलामा कुनै सम्झौता नहुने चेतावनी दिएको छ। भारतको विदेश मन्त्रालयले सन् 2026 का लागि लिपुलेक पास हुँदै मानसरोवर यात्राको आवेदन खुल्ला गरेपछि नेपालमा यसको तीव्र प्रतिक्रिया उत्पन्न भएको छ। विडम्बना के छ भने नेपाली भूमि प्रयोग गर्दा न भारतले नेपालसँग समन्वय गर्यो न त चीनले नै यसमा आवश्यक चासो देखायो। दुवै छिमेकीले नेपाललाई व्यवस्था गरेपछि परराष्ट्र मन्त्री शिशिर खनालको नेतृत्वमा मन्त्रालयले 6 बुँदे कडा कूटनीतिक नोट जारी गर्दै लिपुलेख, कालापानी र लिम्पियाधुरा 1816को सुगौली सन्धि अनुसार नेपालकै अभिन्न भूभाग भएको तथ्य पुनः स्मरण गराएको छ। नेपालको यो कडा कदम लगतै भारतले लिपुलेख मार्ग पुरानै भएको र नेपालको दाबी स्वीकार्य नभएको भन्दै जवाब फर्काएको छ। तर बालेन सरकारले भने आफ्नो अडानमा टसको मस भएको छैन। देशको भूगोल सानो वा ठुलो हुन सक्छ, तर राष्ट्रियता र स्वाभिमान कसैको पनि सानो वा ठुलो हुँदैन भन्ने सन्देशका साथ सरकारले छिमेकीसँगको सम्बन्ध ऐतिहासिक तथ्य, नक्सा र प्रमाणका आधारमा मात्र अघि बढ्ने स्पष्ट पारेको छ। विगतमा सरकारहरूले कूटनीतिक नोट पठाउन खुट्टा कमाउने गरेको इतिहास भए पनि अहिलेको रासोपा नेतृत्वको सरकारले अन्तर्राष्ट्रिय कूटनीतिमा क्लियर अडान राखेको छ। एकातिर आन्तरिक राजनीतिमा आमूल परिवर्तनको लहर ल्याइरहेका बेला बालेनले अर्कोतिर कालापानी क्षेत्रबाट भारतीय सेना फिर्ता हुनुपर्ने र इजिपीको प्रतिवेदन कार्यान्वयन हुनुपर्ने विषयलाई पनि उत्तिकै प्राथमिकताका साथ उठाएका छन्। नेपाल बारम्बार छिमेकीहरूको चेपुवामा पर्दै आएको र सीमा नाकामा 71 स्थानमा विवाद रहेको परिप्रेक्ष्यमा बालेन सरकारको यो बोल्ड कदमले आम नेपालीको शिर उच्च बनाएको छ। मित्रता आफ्नो ठाउँमा छ, तर भूमिको रक्षा पहिलो प्राथमिकता हो भन्ने बालेनको यो नीतिले दक्षिणी र उत्तरी दुवै छिमेकीलाई नेपालको बदलिएको राजनीतिक शक्ति सन्तुलन र राष्ट्रिय दृढताको कडा झट्का दिएको छ। यसै गरी अर्को अझै महत्त्वपूर्ण समाचार रहेको छ। नेपाली राजनीतिको आकाशमा कहिले उदाउने त कहिले हराउने क्रममा रहेका कुलमान घिसिङ यति बेला फेरि चर्चा र आलोचनाको केन्द्रमा आइपुगेका छन्। उज्यालो नेपालको सपना देखाएर राजनीतिमा होमिएका कुलमान र धरानका चर्चित नेता हर्क साम्पाङ मिल्ने खबर बाहिरिएपछि सडकदेखि सामाजिक सञ्जालसम्म बहसको नयाँ श्रृङ्खला सुरु भएको छ। तर यो एकतालाई धेरैले कुलमानको राजनीतिक अस्तित्व बचाउने अन्तिम डाउको रूपमा समेत हेर्न थालेका छन्। इतिहास पल्टाउने हो भने कुनै समय कुलमान घिसिङ, बालेन शाह र रवि लामिछाने एकै ठाउँमा उभिएर देश बनाउने विश्वास आम नागरिकमा थियो। त्यही लहरका बीच कुलमान रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा समाहित भएका थिए, तर त्यो साथ धेरै दिन टिकेन। केही सातामै रवि र बालेनको कार्यशैलीसँग तालमेल मिलाउन नसकेको भन्दै उनी रासोपाबाट बाहिरिए। त्यतिबेला कुलमानको चर्को आलोचना भयो। शक्ति र स्वार्थका लागि अवसरवादी बनेको आरोप उनीमाथि लाग्यो। रासोपा छाडेपछि उज्यालो नेपाल पार्टीको नेतृत्व गर्दै कुलमान चुनावमा होमिए, तर परिणाम सोचेभन्दा भयानक आयो। जनताले बालेन र रविको नेतृत्वलाई पत्याए, तर कुलमानको नयाँ पार्टीलाई धुलो चटाइदिए। अहिले रासोपाले एकलौटी सरकार हाँकिरहेको छ। बालेन शाह प्रधानमन्त्रीको कुर्सीमा बसेर डोजर र अध्यादेशको बलमा देश चलाइरहेका छन् भने रवि लामिछानेले पार्टी सभापतिको रूपमा सत्ताको बागडोर सम्हालिरहेका छन्। चुनावमा नराम्रो हार बेहोरेपछि ओझेलमा परेका कुलमान यतिबेला श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङसँग हात मिलाउने तयारीमा छन्। यो खबरले एकातिर आशा जगाएको छ भने अर्कोतिर आशंका। आलोचकहरू भन्छन्, बालेन र रविसँग टिक्न नसक्ने कुलमानले के हर्क साम्पाङसँगको श्रम संस्कृतिलाई आत्मसात गर्न सक्लान्? तर समर्थकहरू पनि हर्क साम्पाङको श्रम र कुलमानको भिजन मिल्दा देशले नयाँ विकल्प पाउने ढुक्क छन्। रवि र बालेनको एकलौटी सत्तालाई चुनौती दिनका लागि यो नयाँ समीकरण कतिको बलियो होला? के कुलमानले आफ्नो विगतको असफलतालाई भुलेर हर्क साम्पाङसँग मिलेर राजनीतिक कमब्याक गर्न सक्लान्? सडकदेखि सामाजिक सञ्जालसम्म अहिले यही प्रश्नले सनसनी मचाएको छ। यसैगरी काठमाडौँ उपत्यकाका सुकुम्बासी बस्तीमा डोजर चलाएर खाली गराउने प्रधानमन्त्री बालेन्द्र शाह बालेन सरकारको कदममाथि सर्वोच्च अदालतले गम्भीर प्रश्न उठाएको छ। सुकुम्बासी बस्ती हटाउने कार्यलाई लिएर दायर गरिएको रिटमाथि प्रारम्भिक सुनवाई गर्दै सर्वोच्चले सरकारसँग 15 दिनभित्र लिखित स्पष्टीकरण माग गरेको हो। न्यायाधीश सुनिल कुमार पोखरेलको एकल इजलासले यो मुद्दामा सरकारलाई रित्तो हात नभई ठोस प्रमाण र जवाबसहित अदालत आउन आदेश दिएको छ। अदालतले बालेन सरकारलाई सोधेको छ, बस्ती हटाउँदा कानुनी प्रक्रिया पूरा गरिएको छ कि छैन? के नागरिकको संविधान प्रदत्त आवास सम्बन्धी अधिकारको संरक्षण गरिएको छ? केवल डोजर चलाएर जग्गा खाली गर्नु मात्र राज्यको दायित्व नभएको सङ्केत गर्दै सर्वोच्चले विस्थापित परिवारहरूको पुनर्वास, खानपान, स्वास्थ्य सेवा र बालबालिकाको शिक्षाको वैकल्पिक व्यवस्थाबारे सरकारको योजना के छ भनी विस्तृत जानकारी मागेको छ। यो आदेशले यति बेला सडकदेखि सामाजिक सञ्जालमा ठूलो बहस छेडिदिएको छ। एकातिर सरकारले होल्डिङ सेन्टरमा राखेर सुकुम्बासीलाई सुविधा दिएको दावी गरिरहेको बेला अर्कोतिर अदालतले ती सुविधाहरूको प्रभावकारिता र कानुनी धरातलबारे प्रश्न उठाएपछि सरकार दबावमा परेको छ। न्यायाधीश पोखरेलको इजलासले यो संवेदनशील विषयमा दुवै पक्षको विस्तृत बहस आवश्यक रहेको ठहर गर्दै छलफलका लागि दुवै पक्षलाई बोलाइएको छ। बालेन सरकारले 15 दिनभित्र पेश गर्ने लिखित जवाफले नै अब काठमाडौँका सुकुम्बासी बस्तीको भविष्य तय गर्नेछ। के सरकारले अदालतलाई चित्त बुझ्दो पुनर्वासको योजना देखाउन सक्ला वा अदालतले यो डोजर अभियानमा थप कडा अङ्कुश लगाउला? यति बेला सबैको नजर सर्वोच्च अदालतको अर्को कदम र सरकारको जवाफमा टिकेको छ। यो आदेशसँगै सुकुम्बासी व्यवस्थापनको मुद्दाले अब नयाँ कानुनी मोड लिएको छ। यता नेपालको सीमा सुरक्षालाई कसिलो र मजबुत बनाउने तथा अन्तर्देशीय अपराध नियन्त्रण गर्ने उद्देश्यका साथ सरकारले एक ऐतिहासिक रणनीतिक योजना अघि सारेको छ। भारत र चीन स्थित नेपाली दूतावासहरूमा अब सशस्त्र प्रहरी बल एपीएफका प्रतिनिधिहरू सुरक्षा सहचारीका रूपमा खटाउने प्रस्ताव अघि बढेको छ। यो कदमले सीमा समस्या, तस्करी र सीमापार हुने अपराध नियन्त्रणमा नयाँ युगको सुरुवात गर्ने विश्वास गरिएको छ। तत्कालीन आइजिपी राजु अर्यालको कार्यकालमा गृह मन्त्रालयमा पेश गरिएको यो महत्त्वपूर्ण प्रस्तावलाई सशस्त्र प्रहरीका वर्तमान प्रमुख नारायण दत्त पौडेलले थप सक्रियताका साथ अघि बढाएका छन्। हाल भारत स्थित नेपाली दूतावासमा नेपाली सेना, नेपाल प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका प्रतिनिधिहरू भए पनि सीमा सुरक्षाको मुख्य जिम्मेवारी बोकेको सशस्त्र प्रहरीको उपस्थिति नहुनुलाई एक गम्भीर अभावका रूपमा हेरिँदै आएको थियो। यो नयाँ प्रस्ताव कार्यान्वयनमा आएपछि सीमा क्षेत्रको समस्या सुल्झाउन र छिमेकी सुरक्षा निकायसँग प्रत्यक्ष समन्वय गर्न निकै सहज हुनेछ। सशस्त्र प्रहरी प्रमुख पौडेलले सीमा क्षेत्रमा बोर्डर इन्टरेक्सन टिम परिचालन गर्दै सुरक्षा र सेवा प्रवाहलाई सुदृढ गर्ने नीति समेत अघि सारेका छन्। खुल्ला सिमानाका कारण हुने अवैध गतिविधि र चीनतर्फ समेत बढ्दै गएका सीमा सम्बन्धी चुनौतीलाई सम्बोधन गर्न दूतावास मार्फत प्रत्यक्ष कूटनीतिक र सुरक्षा समन्वय आवश्यक रहेको सशस्त्रको निष्कर्ष छ। यो प्रस्ताव अहिले सरकारको पाइपलाइनमा रहेको छ र यसले छिट्टै मूर्त रूप पाउने सङ्केत देखिएको छ। सशस्त्र प्रहरीले केवल जनशक्ति खटाउने मात्र होइन, बरु डिजिटल बोर्डर प्रणाली, सीमा व्यवस्थापन प्राधिकरण गठन र थप जनशक्ति परिचालन जस्ता दीर्घकालीन र अत्याधुनिक योजनाहरू समेत अघि सारेको छ। रोचक कुरा त के छ भने नेपाल प्रहरीले विगत 26 वर्षदेखि विभिन्न देशमा प्रहरी सहचारी राख्ने प्रयास गरे पनि सफल हुन सकेको थिएन। तर अहिलेको सुरक्षा संवेदनशीलता र बालेन सरकारको राष्ट्रियताप्रतिको कडा अडानका बीच सशस्त्रको यो प्रस्तावले प्राथमिकता पाएको छ। यदि यो योजना सफल भएमा नेपाल भारत र नेपाल चीन सम्बन्धमा सुरक्षाको एउटा नयाँ र चट्टानी आयाम थपिनेछ। सिमानामा हुने सानादेखि ठूला विवादलाई अब कूटनीतिक टेबलमै सुरक्षा विज्ञहरूको उपस्थितिमा हल गर्ने बाटो खुल्नेछ। यो कदमलाई सुरक्षा विज्ञहरूले नेपालको राष्ट्रिय सार्वभौमिकता रक्षाका लागि चालिएको एक मास्टर स्ट्रोकका रूपमा विश्लेषण गरेका छन्। त्यस्तै अर्को महत्त्वपूर्ण समाचार रहेको छ, नेपालको कर्मचारी प्रशासनमा वर्षौंदेखि जकडिएको राजनीतिक क्यान्सरलाई जरैदेखि उखेल्न प्रधानमन्त्री बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले एक विस्फोटक कदम चालेको छ। सरकारले अध्यादेश र नयाँ विधेयक मार्फत निजामती सेवामा यस्तो उलट पुलट ल्याइदिएको छ, जसले अब कर्मचारीलाई काम गर्ने कि राजनीति गर्ने भन्ने अन्तिम छनौट गर्न बाध्य पारेको छ। यो नयाँ व्यवस्थासँगै अब कर्मचारीले राजनीतिक दलको झन्डा बोकेमा वा सामाजिक सञ्जालमा नेताको पक्ष विपक्षमा बोलेमा सिधै जागिर जाने पक्का भएको छ। सरकारको सबैभन्दा ठूलो प्रहार कर्मचारी ट्रेड युनियनमाथि भएको छ। दशकौंदेखि मन्त्रालयहरूमा समानान्तर सत्ता चलाउँदै आएका ट्रेड युनियनहरूलाई बालेन सरकारले एकै झट्कामा खारेज गरिदिएको छ। अब मन्त्रालयका कोठा कोठामा रहेका युनियनका बोर्डहरू हट्नेछन् र ती नेता कर्मचारीहरूले अब आफ्नै दरबन्दीमा फर्किएर जनताको सेवा गर्नुपर्नेछ। कर्मचारीका नाममा गाडी, भवन र अन्य सरकारी सुविधा भोग चलन गर्ने दिन अब सकिएका छन्। सरकारले प्रष्ट भनेको छ, अब गुनासो सुन्ने संयन्त्र हुनेछ, तर राजनीति गर्ने ठलो हुने छैन। प्रस्तावित सङ्घीय निजामती सेवा ऐन झनै कठोर बनेर आएको छ। नयाँ मस्यौदा अनुसार कुनै पनि कर्मचारीले राजनीतिक दल वा तिनका भातृ सङ्गठनको सदस्यता लिएमा, निर्वाचनमा प्रचार प्रसार गरेमा वा चन्दा दिएमा उनीहरूलाई भविष्यमा सरकारी सेवाका लागि अयोग्य ठहरिने गरी बर्खास्त गरिनेछ। यति मात्र होइन, सामाजिक सञ्जालमा सरकार वा राजनीतिक दलको पक्ष विपक्षमा टिप्पणी गर्ने, हिंसा भड्काउने वा सामाजिक द्वेष फैलाउने कुरा लेख्ने कर्मचारीहरू पनि अब सरकारको कडा निगरानीमा रहनेछन्। प्रशासनलाई स्वार्थको द्वन्द्व मुक्त बनाउन सरकारले अवकाश पछिको सुविधामा समेत अङ्कुश लगाएको छ। विशिष्ट श्रेणीका कर्मचारीले अवकाश पाएको 2 वर्षसम्म कुनै पनि संवैधानिक वा कूटनीतिक पदमा नियुक्ति नपाउने कुलिङ अफ पिरियड राखिएको छ। साथै डिभी वा पिआर लिने कर्मचारीलाई सेवामै नराख्ने र लोकसेवाको तयारी कक्षा पढाउन समेत प्रतिबन्ध लगाउने जस्ता प्रावधानले कर्मचारी तन्त्रमा शुद्धिकरणको सङ्केत दिएको छ। अहिले सरकारको यो निर्णयले कर्मचारी वृत्तमा भूकम्प ल्याएको छ। 6वटा प्रमुख कर्मचारी सङ्गठनहरूले संयुक्त विज्ञप्ति जारी गर्दै आन्दोलनको चेतावनी समेत दिएका छन्। तर अर्कोतिर आम जनताले भने ढिलै भए पनि प्रशासनमा थिति बसाल्ने काम सुरु भयो भन्दै बालेन सरकारको प्रशंसा गरिरहेका छन्। अबको कर्मचारी तन्त्र नेताका लागि होइन, केवल जनता र राष्ट्रका लागि मात्र उत्तरदायी हुनुपर्ने बालेन सरकारको यो मिसनले नेपाली प्रशासनमा नयाँ युगको सुरुवात गर्ने निश्चित देखिएको छ। यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको स्वास्थ्य अवस्था दिन प्रतिदिन बिग्रदै गएपछि यति बेला एमाले वृत्तमा ठूलो चिन्ता र अन्यल छाएको छ। पित्त थैलीको शल्यक्रियापछि निको हुने अपेक्षा गरिए पनि अप्रत्याशित रूपमा देखिएको गम्भीर सङ्क्रमण इन्फेक्सनका कारण ओलीको स्वास्थ्य झन जटिल बनेको हो। चिकित्सकहरूले उनलाई तत्काल कुनै पनि राजनीतिक सक्रियतामा नफर्कन र कम्तीमा एक महिना पूर्ण रूपमा बेड रेस्टमा रहन कडा निर्देशन दिएका छन्। अस्पतालबाट डिस्चार्ज भएर बालकोट गुन्डु निवास फर्किएका ओलीलाई शल्यक्रिया गरेकै स्थानमा इन्फेक्सन भएर घाउ पाकेको र सुन्निएको पाइएको छ। अवस्था कतिसम्म गम्भीर छ भने चिकित्सकहरूको विशेष टोलीले दैनिक रूपमा उनको निवासमै पुगेर घाउको ड्रेसिङ र फलोअप गरिरहेका छन्। अस्पतालमै रहँदा हल्का निमोनिया समेत देखिएका ओलीलाई अहिले इन्फेक्सन थपिएपछि बाहिरी भेटघाटमा पूर्ण रूपमा बन्देज लगाइएको छ। पितृशोक र लगातारको स्वास्थ्य समस्याले उनलाई शारीरिक र मानसिक रूपमा थकित बनाएको छ। अध्यक्ष ओलीको अनिश्चित आरामले एमालेको केन्द्रीय कमिटी बैठक मात्र होइन, चुनावी समीक्षा र आगामी रणनीतिको सम्पूर्ण कार्यतालिका नै भत्ताभुङ्ग पारिदिएको छ। चैतमै चुनावी समीक्षा गर्ने भनिए पनि अध्यक्षको अनुपस्थितिमा कुनै पनि महत्त्वपूर्ण निर्णय लिन नसकिने अवस्था पार्टीभित्र देखिएको छ। सचिव पद्म अर्यालका अनुसार विभिन्न प्रतिवेदनहरू तयार भए पनि अध्यक्ष नभएसम्म ती प्रतिवेदनहरू दराजमै थन्किने निश्चित भएको छ। एकातिर देशमा नयाँ राजनीतिक समीकरण र चुनौतीहरू थपिँदै जानु र अर्कोतिर पार्टीको सुप्रिमो नै ओछ्यानमा पर्नुले एमाले भित्र निर्णय प्रक्रिया ठप्प भएको छ। ओलीको स्वास्थ्यमा सुधार नहुँदासम्म एमालेको राजनीति अब केही हप्ता कोमामा जस्तै रहने देखिएको छ। सडकदेखि सामाजिक सञ्जालसम्म अहिले ओलीको शीघ्र स्वास्थ्य लाभको कामना भइरहँदा एमालेका कार्यकर्ताहरू भने आफ्नो नेता कहिले मैदानमा फर्किन्छन् भन्ने व्यग्र पर्खाइमा छन्। त्यस्तै अर्को महत्त्वपूर्ण समाचार रहेको छ। वर्षौंदेखि सहकारीमा आफ्नो पसिनाको कमाई फसाएर न्यायको पर्खाइमा रहेका लाखौं नागरिकका लागि अन्ततः सुखद खबर आएको छ। बालेन शाह नेतृत्वको सरकारले समस्याग्रस्त घोषणा गरिएका 23वटा सहकारीका झन्डै 76,000 बचतकर्ताको करिब 46 अर्ब रुपैयाँ फिर्ता गर्ने प्रक्रियालाई अन्तिम रूप दिएको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले आगामी जेठको पहिलो हप्ताबाटै बचतकर्ताको रकम उनीहरूकै हातमा पुर्याउने गरी युद्ध स्तरमा तयारी थालेको हो। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री प्रतिभा रावलले अब पीडितहरूको आँसु पुछ्ने समय आएको घोषणा गरेकी छिन्। मन्त्री रावलका अनुसार सरकारले बचत फिर्ता गर्दा सबैभन्दा पहिले साना बचतकर्तालाई काख थाप्ने नीति लिएको छ, जस अन्तर्गत 5 लाख रुपैयाँ भन्दा कम बचत भएका सर्वसाधारणले पहिलो प्राथमिकतामा आफ्नो रकम फिर्ता पाउनेछन्। समितिले कुल 76,000 बचतकर्ता मध्ये 18,000 ठूला बचतकर्ता 5 लाख भन्दा बढी र बाँकी 58,000 साना बचतकर्ताको सूची तयार पारिसकेको छ। यो प्रक्रियामा ओरिएन्टल, शिवशिखर, कान्तिपुर, श्री लालीगुराँस र गौतम श्री जस्ता हात्ती भनिएका 23वटा ठूला सहकारीका पीडितहरूले राहत पाउनेछन्। कोहिनुर हिल, पशुपति सेभिङ, तुलसी बहुमुखीदेखि आइडल यमुनासम्मका 23वटा समस्याग्रस्त सहकारीको सम्पत्ति व्यवस्थापन गरेर जेठको पहिलो हप्तादेखि पैसा बाँड्न सुरु गरिने सदस्य सचिव रबिन ढकालले जानकारी दिएका छन्। यदि समितिको कोषमा रकम अभाव भएमा सरकारले सक्रिय कोष मार्फत सापट्टि लिएर भए पनि जनताको पैसा फिर्ता गर्ने प्रतिबद्धता जनाएको छ। यति मात्र होइन, यसअघि माग दाबी गर्न छुटेका बचतकर्ताहरूका लागि समेत सरकारले साउनको पहिलो हप्ताबाट पुनः आवेदन दिने बाटो खुल्ला गरिदिने भएको छ। सहकारीको ठगी धन्दाले गर्दा सडकमा आइपुगेका नागरिकहरूलाई बालेन सरकारको यो कदमले नयाँ जीवनदान दिने देखिएको छ। पहिले सानालाई न्याय, त्यसपछि ठुलालाई पालो भन्ने नाराका साथ अघि बढेको यो अभियानले नेपाली सहकारी क्षेत्रमा व्याप्त व्यथिति अन्त्य गर्ने र जनताको भरोसा पुनः स्थापित गर्ने विश्वास गरिएको छ। यता काठमाडौँ महानगरपालिका पशुपति क्षेत्र विकास कोष र मानव सेवा आश्रमले पशुपति क्षेत्रका सडक सहयोगका पेक्षीको व्यवस्थापनका लागि तेलगङ्गा होल्डिङ सेन्टर सञ्चालनमा ल्याएका छन्। वैशाख 23 गते 36 जनाको उद्धार गरी सुरु गरिएको यस केन्द्रमा हाल 28 जना आश्रित छन्। कार्यवाहक प्रमुख सुनिता डङ्गोलले सेन्टरको निरीक्षण गर्दै वास्तविक असहायको संरक्षण र अन्यको पारिवारिक पुनर्मिलन गराइने बताएकी छन्। उद्धार गरिएकाहरूमा विभिन्न जिल्लाका 25 देखि 78 वर्षसम्मका व्यक्तिहरू रहेका छन्। त्यस्तै अर्को महत्त्वपूर्ण समाचार रहेको छ। पछिल्लो 24 घण्टामा सवारी नियम उल्लङ्घन गरेको आरोपमा 2218 चालक कारबाहीमा परेका छन्। उक्त कारबाहीबाट राज्यकोषमा रु 6,41,000 राजस्व सङ्कलन भएको छ। त्यस्तै अर्को अझै महत्त्वपूर्ण समाचार रहेको छ। घर बनाउने वा भविष्यका लागि जग्गा किन्ने हरेक नेपालीको एउटा ठूलो सपना हुन्छ, तर आफूले रगत पसिना बगाएर कमाएको पैसा कुन जग्गामा हाल्दै हुनुहुन्छ भन्ने कुराको गम्भीर ख्याल नगरे तपाईँको सपना बालुवामा पानी हाले सरह हुन सक्छ। नेपालमा जग्गाका प्रकारहरू र तिनको कानुनी हैसियतका कारण धेरै मानिसहरू ठगिने वा कानुनी फन्दामा पर्ने गरेका छन्। विशेष गरी नम्बरी, ऐलानी र खोला किनारको जग्गा बीचको भिन्नता नबुझ्दा मानिसहरूले आफ्नो करोडौँको लगानी गुमाइरहेका छन्। सबैभन्दा सुरक्षित र भरपर्दो जग्गा भनेको नम्बरी जग्गा हो। यो जग्गामा व्यक्तिको पूर्ण कानुनी अधिकार हुन्छ। सरकारी नापीको समयमा जग्गा धनीको नाममा स्पष्ट कित्ता नम्बरसहित दर्ता भई लाल पूर्जा जारी भएको यो जग्गा तपाईँले आफ्नो इच्छा अनुसार किनबेच गर्न, ब्याङ्कमा धितो राखेर ऋण लिन वा छोराछोरीलाई अंशबन्डा गरिदिन पूर्ण रूपमा स्वतन्त्र हुनुहुन्छ। वार्षिक रूपमा सरकारलाई मालपोत कर बुझाएपछि यसको स्वामित्व चट्टानी र मजबुत हुन्छ, जसलाई कसैले खोस्न सक्दैन। तर ऐलानी जग्गामा लगानी गर्नु भनेको ठूलो जोखिम मोल्नु हो। सरकारी नापीका बेला कसैको नाममा दर्ता नभएको यो जग्गाको वास्तविक मालिक नेपाल सरकार नै हो। यस्तो जग्गामा बस्ने मानिसहरूलाई कानुनले जग्गा धनी होइन, केवल भोगकर्ता मात्र मान्दछ। लाल पूर्जा नहुने भएकाले यसलाई मालपोतबाट वैधानिक रूपमा नामसारी गर्न मिल्दैन र बैंकले एक पैसा पनि ऋण दिँदैन। गाउँघरमा कपाली तमसुकका भरमा यस्तो जग्गा किनबेच गर्ने चलन भए पनि अदालत र प्रशासनले यसलाई चिन्दैन। अझ डरलाग्दो कुरा त के छ भने सरकारले विकास निर्माणका लागि चाहेको बेला यो जग्गा खाली गराउन सक्छ र तपाईँले एक रुपैयाँ पनि मुआब्जा पाउनुहुन्न। भूमि आयोग मार्फत लाल पूर्जा पाउने आशामा लाखौँ मानिसहरू वर्षौंदेखि लाइनमा बसे पनि राजनीतिक अस्थिरता र झन्झटिलो प्रक्रियाका कारण यो आकाशको फल जस्तै अनिश्चित बनेको छ। त्यस्तै खोला किनाराको जग्गा झनै खतरनाक मानिन्छ। नदी वा खोलाको बहाव क्षेत्र बगरको जग्गा पूर्ण रूपमा सार्वजनिक सम्पत्ति हो। कानुन अनुसार खोलाको किनारबाट निश्चित दूरीसम्म कुनै पनि स्थायी संरचना बनाउन पाइँदैन। यदि तपाईँको आफ्नै नम्बरी जग्गालाई पनि खोलाले काटेर आफ्नो बाटो बनायो भने त्यो भाग स्वतः सार्वजनिक जग्गामा परिणत हुन्छ र तपाईँको हक त्यहाँ समाप्त हुन्छ। यस्तो जग्गामा घर बनाउनु कानुनी रूपमा अवैध मात्र होइन, बाढी र कटानका कारण ज्यान र धन दुवैका लागि उच्च जोखिमपूर्ण हुन्छ। त्यसैले जग्गा खरिद गर्नु अघि त्यो नम्बरी हो कि होइन, कतै खोलाको मापदण्डभित्र त पर्दैन भन्ने कुरा प्राविधिक र कानुनी रूपमा जाँच गर्नु नै बुद्धिमानी हुन्छ। त्यसै गरी संसदबाट हर्क साम्पाङलाई हटाउने तयारी भएको खुलासा भएको छ। सभामुख डोलप्रसाद डिपी अर्यालले स्पष्टीकरण चित्त नबुझेपछि संसदका सचिव हर्क साम्पाङ राईलाई हटाएर नयाँ नियुक्ति प्रक्रिया थालेका छन्। यसै गरी अर्को महत्त्वपूर्ण समाचार रहेको छ। गगन कुमार थापा नेतृत्वको नेपाली काङ्ग्रेसले आफ्ना सांसदलाई अब एक्सन मोडमा ल्याउने तयारी गरेको छ। सभापति थापाले नै संसदीय दलको बैठकमा सांसदहरूलाई संसदमा कसरी प्रस्तुत हुने भन्ने बारे विशेष प्रशिक्षण दिइने भएका छन्। भीष्मराज आङदिमेले बोलाएको बैठक आज दिउँसो सिंहदरबारमा बस्दैछ, जहाँ अध्यादेश र सुकुम्बासी जस्ता संवेदनशील मुद्दामा पार्टीको आधिकारिक स्ट्यान्ड तय गरिनेछ। स्रोतका अनुसार संसदमा प्रभावकारी उपस्थितिका लागि काङ्ग्रेसले रणनीति कडाइका साथ अघि बढाउन लागेको हो। यो प्रशिक्षणलाई काङ्ग्रेसभित्र अनुशासन र आक्रामक प्रस्तुति दुवै सुदृढ गर्ने कदमका रूपमा हेरिएको छ।